स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्ट्रमबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गरेर, अझ त्यो पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गरेर निकै कडा रूपमा बोल्नुभयो कि हिजो, कसरी लिनु भएको छ तपाईँले?
उहाँले आफ्नो पार्टी र आफ्ना छिमेकी भारत र चाइना दुईटैलाई नेपालमा कुनै शक्ति छ भने त्यो म हुँ, त्यसको केन्द्रमा म छु, मेरो वरिपरि मात्रै नेपालको राजनीति छ भनेर देखाउन त्यो गरेको हो। र 84सम्म नै यो व्यवस्था जान्छ, यो गठबन्धन जान्छ भनेर भन्नुभएको छ। त्योभन्दा पहिले 12 जनाको कमी छ, हामीलाई सहयोग गर्नुहोस् भनेर के अरे इतर पक्षको तर्फबाट चाहिँ मलाई प्रस्ताव आएको थियो भन्ने किसिमको मनसायको उहाँले भाषण गर्नुभएको छ। त्यसले के देखाउँदैछ भने कङ्ग्रेस उहाँको जुनियर पार्टनर हो, कङ्ग्रेस कहिले पनि सिनियर पार्टनर हुँदैन। म नै हो नेपालमा कसैले मलाई डिल गर्नुपर्छ, राजनीति गर्नुपर्छ या आफ्नो प्रभाव जमाउनुपर्छ भनेदेखि त्यो व्यक्ति म हुँ भनेर देखाउनको लागि त्यति लामो भाषण उहाँले गरेको थियो।
रवि लामिछानेलाई जे भन्नुभयो उहाँलाई लक्षित गरेर या अरू के, त्यो सबैको मुख्य कुरा भनेकै त्यही हो होइन?
रवि लामिछानेलाई कसैले चिनेको छ भने ओलीजी भन्दा राम्ररी रवि लामिछानेलाई आफैलाई चिनेको छैन, उसले आफूलाई चिनेको छैन। आफूले आफूलाई चिनेको अहिले जेलमा पर्छ।
ओलीले चाहिँ धेरै चिन्नु भएको छ
उसलाई बाहिर भित्र सबै थाहा छ।
रविको बारेमा।
तपाईँले खसीको भुँडी धुन्छन् नि खाने मतलब बनाउने बेलामा उल्टो पारेर साफ गर्छन् नि, हो कि होइन? अनि त्यसरी फेरि त्यो साफ गरेपछि फेरि सुल्टो पारेर त्यो काँडा काँडा जस्तो हुन्छ त्यो साफ गरेर अनि मात्रै भुट्छन् नि त। त्यसरी साफ गर्नुभएको छ रवि लामिछानेलाई ओलीजीले। जतिखेर चाहे पनि त्यो उसिनेर पनि खान सक्नुहुन्छ, भुटेर पनि खान सक्नुहुन्छ। रविलाई चाहिँ त्यसरी चिनेको छ उहाँले।
रवि लामिछानेलाई राजनीतिमा भनौँ न त्यो आउने बाटो नै उहाँले नै तय गरिदिनु भयो। जस्तो मैले यहाँ कहाँ जोड्न खोजेँ भने पटक पटक प्रधानमन्त्रीले भनिरहनु भएको हुन्छ कि रविलाई चिनाएकै मैले हो, टेलिभिजनमा कार्यक्रम दिएँ, गृहमन्त्री बनाएँ, यो ऊ यस्तै यस्तै कुरा गरिरहनु भएको हुन्छ।
हो त नि। उसलाई दुईवटा पासपोर्ट छ त्यो पनि थाहा थियो, किनभने वर्किङ भिसामा काम गरेको हो भन्ने कुरा त थाहा छ नि त। जसले नोकरी लगाइदियो त्यो त भन्यो होला नि त, यो त नेपाली सिटिजन छैन भनेपछि वर्किङ भिसा पनि गरेर भए पनि दे, नभनिकन त पक्कै पनि नेपाल टेलिभिजनले दिएन होला नि, त्यो त सरकारी संस्था हो नि त। त्यस कारण त्यहाँदेखि चिन्नु भएको छ। त्यो मात्रै होइन, मैले एउटा इन्टरभ्यू देखेको छु ओलीजीको, अमेरिकामा रविले लिएको इन्टरभ्यू पनि भाइरल भएको छ, मैले देखेको छु, तपाईँहरूले देख्नु भएको छ कि छैन। उहाँलाई मेरो विचारमा अमेरिका हुँदाखेरि नै चिनेको हो। उनमा आफूलाई चाहिने गुण यो मान्छेमा रहेछ, मेरो राजनीति नेपालमा गर्नको लागि यस्तै मान्छे चाहिन्छ भनेर नै सायद आउँदाखेरि चिनेर नै दिएको, मलाई पछि काम लाग्छ भनेर नै गरेको हो। उहाँले जति अघि मैले व्याख्या गरिहालेँ त्योभन्दा बेसी नगरौँ।
भनेको जस्तो मलाई पछि काम लाग्छ भनेर त्यो सोच्नु भन्नुको मतलब चाहिँ एमालेमा या आफू जुन पार्टीमा रहन्छु त्यही पार्टीमा नै सहयोगीका रूपमा राख्छु भन्ने सोचेर कि कस्तो?
होइन, मिडियाको स्ट्रेङ्थ ओलीजीले नबुझेको होइन। उहाँ त राष्ट्रिय राजनीतिमा प्राइम मिनिस्टर भएर बसिसकेको मान्छे, पार्टी अध्यक्ष भएर बसिसकेको, कसरी पार्टीको प्रचार गर्नुपर्छ त्यो थाहा पाइसकेपछि मिडियाको स्ट्रेङ्थ नबुझेको मान्छे होइन। र यो मिडियामा चाहिँ काम लाग्ने मान्छे हो। यसले चाहिँ मान्छेको चाहिँ मनलाई चाहिँ परिवर्तन गर्न सक्छ, डाइभर्ट गर्न सक्छ, कालोलाई सेतो बनाउन सक्छ, सेतोलाई कालो बनाउन सक्छ। अहिले त्यही गरेर त 35 वर्ष यो व्यवस्थामा लुटिराखेको छ नि त।
भ्रम सिर्जना गरेर। त्यसको लागि उपयुक्त पात्र भनेर नै उसलाई केमा लगाइदिनु भयो? एउटा पेपर खोल्न त लाउनु भएन नि उहाँले, है? एउटा प्राइभेट टिभीमा त खोल भनेर त भन्नु भएन नि। नेपालको सबैभन्दा सशक्त मिडियम हो नि त नेपाल टिभी त पहिले त, अहिले पो हेर्न छोडे मान्छेले त। पहिले त नेपाल टिभीले नै हेर्थे नि त, यी कान्तिपुर शान्तिपुर त पछि आएका हुन्, हेरेका पनि थिएन, तिनीहरू त पेपरकै रूपमा न थियो। नेपाल टिभी नै हो। जनताले बुझेको पनि टेलिभिजन हेर्नुपर्छ भने भारतीय बाहेक नेपाल टिभी नै हो। ती सिरियल आउँथ्यो, म नै नेपाल टिभीमा पाकिस्तानी सिरियल कस्ता राम्रा राम्रा हुन्थे, पाकिस्तानी सिरियल हेऱ्यो भने म नेपाल टिभी नै हेर्थेँ। नेपाल टिभी पपुलर थियो, त्यहाँ गएर राख्नुभयो नि। यो चिजमा तपाईँहरू उहाँको नियत ठिक भएन, त्यो चाहिँ म मान्छु। नभएदेखि उहाँले चाहेको भए, ओलीजीको नियत चाहिँ ठिक भएको भए, उनको भन्छ नि एउटा हिन्दीमा आगे नाच्न पछि पगार भन्छ नि त, भनेको मतलब अगाडि पनि कोही छैन पछाडि पनि खाने कोही छैन। त्यस्तो मान्छेले, यति तीक्ष्ण बुद्धि भएको मान्छेले चाहेको भए नेपाल बनाउन सक्नुहुन्थ्यो। उहाँले जानी जानी बिगारेको हो। यस चिजमा ओलीभन्दा एक स्टेप तल चाहिँ हाम्रो प्रचण्डजी हो। प्रचण्डजीलाई म तिनटैलाई, शेरबहादुरजीलाई पनि अहिले कुरा गरौँला, उहाँले पनि नचाहेर नै यो देश यसरी भएको हो। शेरबहादुरजी त खानै जन्मिएको हो, उसको कुरै नगर्नुहोस्। त्यो उहाँले रवि लामिछानेलाई राम्ररी बुझेको छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, 32 लाखले भोट सिग्नेचर गरे अरे होइन कि 34 लाख?
त्यही आइरहेछ, त्यस्तै आइरहेछ।
34 लाख भन्छन्, 32, एनिवे अहिले 32,000 सडकमा उतार्नु त छोडेन नि त, छोड्यो त अदालतले। अनि 32,000 चाहिँ उतारेर देखाइदिउँ त अदालतको अगेन्स्टमा, खै त 32 लाख। अनि के यो के होइन, यो व्यवस्थाप्रतिको चाहिँ यो वितृष्णा हो, रिस हो, आक्रोश हो भनेर म तपाईँहरूलाई भन्दैछु नि त। नभए ती 32 लाखले 1% भनेको 32,000 हो। अहिले सडक उतारिदिएदेखि त त्यो एयरपोर्टमा कति गतेको राजाकोलाई स्वागत गर्दा त्योभन्दा बेसी हुन्थ्यो नि, खै त देखेको।
त्यो जनतालाई दुःख हुन्छ भनेर हो कि?
अब त्यो चाहिँ बेग्लै कुरा हो, त्यो कुरा चाहिँ बेग्लै हो रोहितजी,
तपाईँलाई अघि रवि लामिछानेको भनौँ न, रवि लामिछानेलाई यो पछि मलाई काम लाग्न सक्छ भनेर ओलीले नि इन्ट्रोड्युस गराउँदै गएको हो भनेर जो भन्नुभयो र प्रधानमन्त्री ओलीले नि त्यही भनिरहनु भएको छ, काम लाग्छ होइन कि मैले इन्ट्रोड्युस गराएको हो
हो त नि। इन्ट्रोड्युस गराएको होइन, गृहमन्त्री उहाँले नै बनाएको, अनि गृहमन्त्री पनि दुई दुईपल्ट उहाँले नै बनाएको।
त्यसो भनिरहनु भएको हुन्छ।
अहिले प्रचण्डलाई लात हानेर हेर्नुहोस्, जब उहाँ शेरबहादुरजीसँग फेरि जानुभयो र उहाँले राष्ट्रपति कङ्ग्रेसलाई बनाउन चाहिँ मौका छुट्यो हो कि होइन, त्यसमा अलिकता भारतीयहरूको पनि खेल छ, भूराजनीतिको पनि खेल छ। यो उसले प्रचण्डले गरेको होइन, त्यो चाहिँ मलाई थाहा छ। फेरि मलाई भारतीय दलाल भन्छन् भन्ने कुरा होइन। म यी तिनटै नेतासँग त्यस बेलासम्म नजदिकै थिएँ म, हेर्नुहोस् है त म यिनीहरूलाई राम्ररी चिन्छु। म यी तिनटै नेता कोहीसँग पनि कुरा गर्दाखेरि, तपाईँहरूसँग पनि इन्टरभ्यू लिँदाखेरि म तपाईँहरूलाई के अनुरोध गर्छु भने मेरो आँखामा हेरिदिनुहोस् है, मेरो अनुहार चाहिँ देखाइदिनुहोस् भन्छु म। किनभने मलाई त्यो तपाईँहरूको आँखा नहेरिकन मलाई बोल्ने स्ट्रेङ्थै आउँदैन। म ओलीजीको आँखामा आँखा हालेर कुरा गर्छु, शेरबहादुरजी प्रचण्डजीकोमा आँखामा आँखा जुधाएर कुरा गर्छु। कतिपल्ट म अहिले भनिदिन्छु, कतिपल्ट ओलीजीले आँखा झुकाउनु भएको छ, प्रचण्डजीले आँखा झुकाउनु भएको छ, शेरबहादुरजीले आँखा झुकाउनु भएको छ। त्योभन्दा बेसी नभनौँ। किन आँखा झुकाउँछ मान्छेले?
त्यो आफ्नो ठाउँमा छ। तर ओलीजीले चाहनु भएन, प्रचण्डजीले चाहनु भएन। उहाँहरूले के सोच्नुभयो भने जसरी लालु प्रसादले पैसा र मसल भयो भने जहिले पनि हामी शक्तिमा हुन्छौँ भनेको थियो, अहिले लालु कहाँ गयो त्यो चाहिँ उहाँले देख्नु भएन। लालु अहिले हिँडी त राखेको छ, छोरालाई अगाडि सारेर गरिराखेको छ। अहिले पनि यिनीहरूले पनि आफू छोडेर एमालेमा अर्को नेतृत्व राखेर कङ्ग्रेसमा अर्को नेतृत्व गर्यो भने केही राजनीति बाँच्ला, नभएदेखि यिनीहरूको ठ्याक्कै लालुको राजनीति, बिहारी राजनीति भन्छन् नि, गिर्जाबाबु पनि त्यही राजनीति गरेर सिद्धिएको, मनी र मसलको।
अब एकैछिन रोकेँ, अब धेरै लामो त गर्दैनौँ, छोटो कुरा। ओलीले नि, प्रधानमन्त्री ओलीले त्यसरी अघि बढाउनु भएको रवि लामिछाने हैन, अघिल्लो पल्ट यसो फर्किएर हेर्ने हो भनेदेखि जति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, यो पहिलो होइन कि दोस्रोकै कुरा गर्ने हो भने, दोस्रोपल्ट गृहमन्त्री बन्दाकै कुरा गर्ने हो भने उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री भएका बखत यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस थियो, एमाले माओवादी सहितको जुन जुन सरकार जे जे थियो त्यति बेला हो, त्यति बेला ओलीले एकदमै च्यापेको हो नि रवि लामिछानेलाई,
च्यापेको होइन,
या च्यापेको जस्तो गरे हो
बेचन झालाई ल्याउन लगाउने ओलीजी हो। त्यो बेचन झा नआएको भए शेरबहादुर र के अरे आरजुजी बालकोट पुग्नुहुन्थ्यो र रातको 12 बजे सही गर्नुहुन्थ्यो। अनि त्यति नगरेको भए उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। तपाईँ प्राइम मिनिस्टर भइदिनु छोडिदिनु, यस्तो तपाईँ अझसम्म ओलीजीलाई चिनेकै छैन भने मैले अहिले यो भन्दैछु त नि, यो सबै खेल युज गर्नुभयो उहाँले रवि लामिछानेलाई।
रवि लामिछाने।
तपाईँ उसलाई चढाउनु भयो, यो गर, काम गर, खोल।
बेचन ल्याउने सम्मको जिम्मेवारी दिनुभयो।
आफू प्राइम मिनिस्टर हुनलाई बेचन ल्याएको, अहिले बेचन कतै छ? अहिले बेचन कतै छ? तपाईँहरूको कसैले पनि, मैले आज कति दिनपछि तपाईँको यो मैले कुरा कोट्याइदिएँ, नभए बेचनको नाम लिने तपाईँले कहीँ पनि इन्टरभ्यू भेट्नुहुन्न। आफू प्राइम मिनिस्टर भएर उनीहरूलाई झुकाएर लिएर आएर बनाउनलाई के अरे त्योभन्दा राम्रो पात्र, के अरे रविभन्दा राम्रो पात्र र कमजोर पात्र अर्को थिएन। किनभने रविको त समात्ने ठाउँै थिएन नि, थियो त। त्यो बनाएको ओलीजीले नै हो है। आज जसरी उहाँले युज गर्नुभयो के अरे उसलाई, रविलाई युज गर्नुभयो, अहिले कसलाई युज गर्दै हुनुहुन्छ भने आरजुलाई। आरजु ढुक्क पर्नु, उहाँले आरजुजीले जे जे भन्नुभएको छ बालकोटको बैठकमा, जे जे भन्नुभएको छ त्यो थापाजीको बैठकमा, त्यो सबै रेकर्डेड छ। त्यो रातिको त्यो भिडियो कसले तपाईँहरूलाई दियो, कहीँ सोच्नु भएको छ? आरजुले त पक्कै दिएको होइन होला, शेरबहादुरले पक्कै दिएको होइन होला, रामेश्वरजीले दिएको हो भने कसको भनाइमा रामेश्वरजीले दियो होला त? यो सुरुदेखि नै उनीहरूको अगेन्स्टमा यस्तो केस बनाएको छ कि आरजुजीले अब के अरे ओलीजीको दौराको फेर जुन दिन छोड्नुहुन्छ त्यो दिन कि त उहाँले के अरे शेरबहादुरजीलाई संसदीय दलको नेतृत्व छोडिदिनु भनेर सम्झाउनुपर्छ। म बारम्बार के भन्छु भने आरजुजीको लङ टर्म सिक्युरिटी कहीँ छ भने कङ्ग्रेसभित्रै छ, त्यसमा शेरबहादुरको नेतृत्व हटाएर अर्को इतर पक्षको चाहिँ नेतृत्व राखिदिनु भयो भने मात्रै उहाँको सुरक्षा छ। ओलीजीले उहाँलाई युज गरिराख्नु भएको छ। आज कसरी फ्यालिदिनु भयो रवि लामिछानेलाई? ठ्याक्कै त्यही चिज हुन्छ। र हिजोको भाषण पनि त्यही हो।
रवि लामिछानेको हकमा नि
कङ्ग्रेस भनेको केही होइन, कङ्ग्रेस भनेको मेरो दौरा समात्ने आरजुजी हो, मेरो कन्ट्रोलमा हुनुहुन्छ भनेर सबै रेकर्डेड छ। तपाईँ ढुक्क परेर बस्नुहोस्।
रवि लामिछानेलाई नि समयक्रममा यसै गरी म फाल्छु भन्ने त्यो उद्देश्यसहित अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढिरहनु भएको थियो होला या होइन, परिस्थिति त्यस्तै आयो, त्यो परिस्थिति त्यस्तै आइसकेपछि ढ्याक्कै यही गर भनेर उहाँलाई खटाएर त्यसो गर्नुभयो?
हेर्नुहोस्, पहिले त मिडियामा युज गर्न खोजेको हो, ऊ पनि रवि पनि उहाँबाट यही एडभेन्चर दुस्साहस गर्न आएको हो। हेर्नुहोस्, अहिले सबै देखिँदैछ उसको वहाँदेखिको रेकर्ड, अमेरिकादेखिको रेकर्ड ओलीजीसँग छ, त्यो चाहिँ तपाईँ ढुक्क पर्नुहोस् है। त त्यो युज चाहिँ कहिले गरे भनेदेखि जब यिनी राजनीतिमा आएर यिनले मिडिया र अहिलेको सोसल मिडिया युज गरेर यो सरकारको प्रतिको जनताको आक्रोशलाई उनले कन्ट्रोल गर्नको लागि या त्यो जुन भोट डाइभर्ट गर्न या त्यसको चाहिँ असर कम गर्नको लागि ओलीजीले नै गराएको हुनुपर्छ मेरो विचारमा। तर के भइदियो भन्नुहुन्छ भने मुसोमै कायम राख्न खोजेको बिरालो भइदियो क्या, अलिक ठुलो भइदियो, टोक्ने पुग्यो। त्यसपछि त अनि युज गर्नु पर्यो, उसको युटिलिटी मन्त्री परिषदमा आयो। नभएदेखि के आधारले उनी उप प्रधानमन्त्री भए त भन्नुहोस् त। त्यो चिज रविलाई पनि राम्ररी थाहा थियो। त्यसैले त उनले जब रविलाई केस भइसकेपछि उनले सबै मन्त्रीलाई राजीनामा गर्न लगाए नि। अहिले पनि रवि के भ्रममा छन् भनेदेखि त्यही के अरे पपुलारिटी मसँग छ, त्यसरी मैले यहाँ के अरे सिग्नेचर गराइदिएँ भनेदेखि त्यसले यिनीहरू डराउँछन् भन्ने कुरा सोचेको थियो। त्यो चाहिँ काम लागेन। अहिले सबैले बुझिसके। मैले त भनिहालेँ नि, जुन दिन तपाईँले यो कुरा भन्नुभएको थियो यो सिग्नेचर क्याम्पेनको, यो रवि लामिछानेको समर्थन अझ पनि मेरो च्यालेन्ज छ। 32,000 मान्छे उठाएर दिनु। अघि त्योभन्दा पनि अर्को कुरा म भनौँ, अहिले रूपन्देहीको एउटा यिनीहरूले नाटक मञ्चन गर्दैछ क्यान्डिडेटको सेलेक्सनमा। त्यहाँ एकजना महिला रहेछिन् अग्रवाल, होइन, उनको कुरा सुने, उनी बायोकेमिस्ट्रीमा PhD गर्दै रहेछन् कि गर्दैछिन् है। उनले मल फ्याक्ट्री पनि त्यहीँ रूपन्देहीमा चलाएको रहेछ, नेपालको सबैभन्दा ठुलो अर्ग्यानिक मल फ्याक्ट्री। उनी त्यहाँको कताको मेयर पनि भइसकेकी रहेछिन्। उनको क्यान्डिडेन्सी दियो भने, उनको उम्मेदवारी दियो भने कतैबाट चान्स होला। तर उनले जसरी आफूलाई त्यहाँ प्रस्तुत गरिन्, उनले स्वतन्त्र पार्टीबाट टिकट लिने होइन कि उनले स्वतन्त्र भएर उठिदियो भने जसरी नानी मैयाले यहाँ जितेको थियो, यसपालि रविको पार्टीबाट जिते लड्दाखेरि जित्ने चान्सेस पक्का छ, म चाहिँ ग्यारेन्टी भन्न सक्दिनँ। तर स्वतन्त्र भएर लड्यो भनेदेखि कङ्ग्रेसका बागी, कङ्ग्रेसका इतर पक्ष, विद्या भण्डारी पक्ष र इभन राप्रपा पक्षले पनि तिनलाई दिन्छन् यो व्यवस्थाको विरोधमा। त्यो चाहिँ पक्का छ। त्यो बहिनीलाई मेरो सल्लाह यहीँबाट हो के ऊ अग्रवाल हुनुहुने।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। धन्यवाद यहाँलाई।
धन्यवाद।